मह भनेको हाम्रो यो भेगमा पाउने चिउरी भन्छ, वनस्पति चिउरी नै हो आजभोलि खास चिउरी र अनि तोरीको फुलहरूबाट ल्याउँछ। आजभोलिको मह त्यही चिउरीको र प्रायः तोरीको फुलको मात्रै हो। यो बन्न यो मह आजभोलि जम्मा गर्न त्यो मौरीलाई 15 दिनमा हजुर यो बनाएको 15 दिन अगाडि त मैले निकालेको थिएँ, 15 दिनमा चाहिँ फेरि तयार गरेछ यसले। मौरी मसँग अहिले 32 घार जति थियो, सबै कता भाग्यो सर। यो आगो वनमा डढेलो लाग्यो, यो डढेलोको कारणले खाना नपाएर होला कि यो ठाउँ छाडेर भाग्यो। अनि अहिले चाहिँ 13 घार जति छ मसँग। मैले मह चाहिँ पुऱ्याउनै सकिरहेको छैन, कसैको चाहिँ बिक्री हुँदैन भन्छन्, तर मेरो मह चाहिँ यहाँ घरमा रहँदैन। बेच्ने मैले यहीँ घरैबाट हो, यो केजीको चाहिँ 1500 रुपियाँबाट।
यो कात्तिके मह के थोरै कात्तिके मह हाल्ने, यदि रुगा खोकी बढी खोकेको खोके गर्ने मान्छेलाई यति थोरै मह हाल्ने कात्तिके मह, अनि त्यसमा थोरै अदुवा थिच्ने, अनि चाहिँ बेसार हालेर त्यसलाई चाहिँ खाना दिने। जति बेला खोक्छ त्यति बेला खाना दिने, त्यसले खोकी पनि रोक्छ, सन्चो पनि गराउँछ एकदम एकदम। यो चाहिँ ओरिजिनल अर्ग्यानिक औषधि हो त्यो चाहिँ खोकीको लागि।
मेरो चाहिँ परिचय मानबहादुर ढोकाए हो। अनि हाम्रो गाउँ यहाँ गुरुबाकोट 14, गुमी खडे भन्छ यसलाई।